बाटोमा भिड हुन्छ, उभिनु हुँदैन नि त होइन।
रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको धेरै धेरै सम्मान छ, धेरै धेरै धन्यवाद छ। परम पूज्य नारायण स्वागत गर्नुभएको छ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यो बिचमा भने व्यास आसनमा पाल्नु भएको छ परम वन्दनीय परम पूज्य प्रसिद्ध कथावाचक, प्रसिद्ध कथावाचक लाखौँ भक्तहरूको मन जित्नु भएको छ। अँध्यारोबाट उज्यालोतर्फ र हामीलाई भक्ति सङ्गीत र ज्ञानको मार्गमा डोराउनको लागि, आध्यात्मिक जगतमा डोराउनको लागि लाखौँ व्यक्तित्वहरूलाई, लाखौँ भक्तहरूलाई चलिरहेको स्रोत बन्नु भएको छ। परम पूज्य भुवन गुरुदेव हाम्रो बिचमा पाल्नु भएको छ। व्यास आसनमा आसन गर्नको निमित्त परम पूज्य गुरुवरलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। एकपटक पोखराको ताली दुई हात माथि उचाली उचाली तालीको साथमा स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले एकपटक प्रेमले भनिदिनुहोस्, रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको। यसै गरी परम वन्दनीय परम पूज्य वैद्यनाथबाट पाल्नु भएको छ परम पूज्य जो आफैमा शैक्षिक व्यक्तित्व देवराज उपाध्याय गुरुदेवको आगमन भएको छ। आसन गर्नको निमित्त हार्दिक हार्दिक अनुरोध गर्दछु। समादरणीय श्रद्धालु भक्तजन, आज निर्जला एकादशी, निर्जला एकादशीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सबैको जय होस्, सबैको मङ्गल होस्। आज निर्जला एकादशीको यो पावन अवसरमा दान पुण्य कर्म गर्नको लागि आज धेरै भक्तहरूको आगमन भइरहँदा यतिखेर भने पोखरा 17 बिरौटाबाट हुनुहुन्छ शान्ता भारतीजीको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी शुक्ला गण्डकी नगरपालिका 9 तनहुँबाट पाल्नु भएको छ मधु बानियाज्यू, श्रीराम बानियाज्यूको आमा, जसले हाम्रो सुन्दर माधव सेवा फाउन्डेसनको कर्मचारीको रूपमा यहाँले सेवा प्रदान पनि गरिराख्नु भएको छ। हाम्रो श्रीराम बानिया सरलाई विशेष नमन छ, सम्मान छ। यहाँले आफ्नो माताजीको नामबाट यहाँले विशेष गरी 5500 रुपियाँ अर्पण गर्नुभएको छ र 6000 दीप प्रज्वलनको लागि पनि यहाँले दीप पनि यहाँ उपलब्ध गराउनु भएको छ। विशेष सम्मान छ, नमन छ रामचन्द्र भगवानको। यसै गरी हाम्रो बिचमा पोखरा 29बाट हुनुहुन्छ चौतारी आमा समूहबाट 15,155 रुपियाँ अर्पण गर्नुभएको छ र शिलालेखमा नाम लेखाउनु भएको छ। एकपटक जोर जोर तालीले सम्मान व्यक्त गरिदिनु होला हाम्रो चौतारी आमा समूहको लागि र मञ्चमा आई सम्मान ग्रहण गर्नुहोला। जय श्री राधे। यसै गरी पोखरा 6बाट हुनुहुन्छ सन्तु कुँवरजीको परिवारमा सुख शान्तिको कामना गर्दै 5055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी शहीद लखन गाउँपालिका 8 गोर्खाबाट हुनुहुन्छ लाल प्रसादज्यू, गोपीमाया ज्यूको परिवारमा सुख शान्तिको कामना गर्दै 5105 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यो बिचमा भने परमवन्दनीय परम पूज्य ऐतिहासिक गण्डकी कोटियुगको सङ्कल्पकर्ता महाराजश्री, जसले लाखौँ भक्तहरूलाई यो दिव्य आनन्द दिने एउटा जमर्को गर्नुभएको छ। ऐतिहासिक र सम्पूर्ण हाम्रा सनातनीहरूलाई एउटा छातामुनि राख्ने यो समेट्नु भएको छ। परमवन्दनीय परम पूज्य यज्ञ शिरोमणि बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यू, जसले आफ्नो जीवन माधव सेवा र मानव सेवामा आफ्नो जीवन अर्पण गर्नुभएको छ। परम पूज्य गुरुदेवको लागि एकपटक जोर जोर ताली बजाइदिनु होला। केही मन्तव्यहरू परम पूज्य गुरुको मुखबाट होला।
राधे राधे। थोरै आवाज बढाइछ ल। श्री राधे कृष्ण भगवानको ऐतिहासिक गण्डकी कोटी होम ज्ञान महायज्ञको आउनुहोस् आउनुहोस्, तल नरोकौँ है। समादरणीय सज्जन भक्तवृन्दज्यूहरू, आज निर्जला एकादशी, हामी पवित्र पावन समयमा छौँ। म केही जानकारीहरू, सूचनाहरू, किनकि यहाँ लाखौँ भक्तहरूको आवागमन भइरहेको छ। मेरो आवाजलाई हाम्रा कर्मचारी साथीहरूले सुनिरहनु भएको छ भने सचिवालयलाई थप व्यवस्थित गर्नुहोला। स्थलमा रहिरहनुभएका प्यारा साथीहरू सक्रिय भइदिनु हुनेछ र जति पनि भक्तहरू आइरहनु भएको छ, पछाडि हाम्रा 100वटा कुण्डमा करोडौँ हवन करिब करिब 40 दिनदेखि बीसौँ हजार लिटर केजी घिउ भगवानलाई हामीले अर्पण गरेका छौँ। लाखौँ केजी जौ र तेल अर्पण गरिएको छ र यज्ञ पुरुष भगवान अत्यन्तै प्रसन्न भएर यज्ञ उत्तरार्धमा प्रवेश गरेको छ र महायज्ञ उचाइमा पुगेको छ। यहाँहरूले अत्यन्तै माया, सद्भाव र प्रेम हामीलाई गरिरहनु भएको छ। हाम्रो मुख्य पण्डालको मुख्य प्रवेशद्वारमा अत्याधिक भिड बढिरहेको, भक्तहरूलाई कठिनाई भइरहेको जानकारी आएको हुनाले गेटमा रहिरहनुभएका हाम्रा मानबहादुर लिम्बू सर, यसगरी सोमनाथजी, हाम्रा अन्य सहकर्मी प्यारा साथीहरू, सुरक्षाकर्मी, प्राइभेट सुरक्षाकर्मी आदरणीय सरहरू व्यवस्थापनलाई, यातायातलाई अत्यन्तै सौहार्दपूर्ण वातावरणमा मिलाइदिनको लागि म आग्रह गर्न चाहन्छु। र हनुमानजीको विग्रह भएको स्थानमा धेरै भिड नगरिदिन पनि यहाँहरूलाई अनुनय विनय गर्दछौँ। त्यहाँ रहनुभएका सुरक्षाकर्मी एकतर्फी बाटो मूल राजमार्गबाट प्रवेश गर्ने र अर्को बाटो फर्किने व्यवस्था गराइदिनु होला। र सँगसँगै हाम्रो मधु थापा सर आफ्नो स्थानबाट कहीँ पनि जानुहुने छैन र सचिवालयलाई अत्यन्तै राम्रो बनाउन हाम्रो अस्मिता मिसले सक्रिय भूमिका निर्वाह गर्नुहोला। तपाईँ त्यहीँ रहिदिनु होला, जहाँ हुनुहुन्छ अगाडि आइदिनु होला। र यसै गरी हाम्रा स्टलहरूमा रहनुभएका साथीहरू सम्पूर्ण कामलाई यथाशीघ्र व्यवस्थित गर्नुहोला। र हाम्रो डेकोरेसनका आदरणीय अजय दाई, बागमती फुल डेकोरेसनका पदाधिकारीहरू आफ्नो कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि म आग्रह गर्दछु। केही बेरमा हाम्रा मानव आश्रमका बालबालिकाहरूबाट विभिन्न नृत्याङ्गनाहरूबाट यहाँ विभिन्न प्रस्तुतिहरू पनि हुनेछन्। र हाम्रा यहाँ मञ्चमा यतिखेर नेपालका राष्ट्रपति कथा व्यास सरस्वती ज्यू परम आदरणीय मोहम्मद घिमिरेजीले पनि व्यासपीठमा विराजमान भइसक्नु भएको छ, तसर्थ आगमन भइसकेको छ। त्यसै गरी हाम्रो एक महिनादेखि यहाँ
चरणमा आए म त भोले बाबा तिम्रै शरणमा, झुकिरहेछ शिर मेरो तिम्रै चरणमा। आए म त भोले बाबा तिम्रै शरणमा, मैले हिम्मत हार्दा मैले आँसु झर्दा मेरो भोले बाबा सुपास। बाबा तिम्रै चरणमा फेरौँ अन्तिम सास, बाबा तिम्रै चरणमा फेरौँ अन्तिम सास, बाबा तिम्रै चरणमा फेरौँ अन्तिम सास, बाबा तिम्रै चरणमा फेरौँ अन्तिम सास। भोले बाबा, भोले बाबा, भोले बाबा, भोले बाबा। खुसी हुँदा सबै साथ हुन्छन् वरिपरि, दुःख पर्दा तिमी भोले बाबा मेरो सधैँभरि। खुसी हुँदा सबै साथ हुन्छन् वरिपरि, दुःख पर्दा तिमी भोले बाबा मेरो सधैँभरि। मैले हिम्मत हार्दा मैले आँसु झर्दा मेरो भोले बाबा सुपास, मैले हिम्मत हार्दा मैले आँसु झर्दा मेरो भोले बाबा सुपास। बाबा तिम्रै
महामृत्युंजय मंत्र एक ऐसा मंत्र है जो काल के मुख से प्राणों को छीनकर मनुष्य के जीवन की रक्षा करता है। मार्कंडेय ऋषि ने अपने अल्पायु पुत्र के प्राणों की रक्षा के लिए।